स्वागत छ सम्पूर्ण साथीहरूलाई। के छ, आरामै हुनुहुन्छ साथीहरू? ल, 2-3 दिन, 3-4 दिन सायद मेरो मास्टरको परीक्षाले को कारणले गर्दा तपाईँहरूको क्लास हुन सकिन, त्यसको लागि क्षमा प्रार्थी छु। ल, आजबाट हाम्रो अब रेगुलरली रूपमा क्लास हुनेछ है। आजबाट रेगुलर क्लास हुनेछ। तपाईँहरूको इक्जाम पनि, प्री टेस्टवालाको इक्जाम पनि नजिकै छ। सम्भव भएसम्म म जिके दुई टाइम नै पढ्न सकिने व्यवस्था गर्दैछु। ल, अब हामी आज तालहरूको बारेमा हामी छलफल गर्दैछौँ। तालहरूको बारेमा हामी हेर्दैथ्यौँ। आज कुन ताल कुन जिल्लामा पर्छ भन्ने विषयमा चाहिँ आजको क्लासमा हामी छलफल गर्नेछौँ। ताल र सम्बन्धित जिल्ला, ताल र सम्बन्धित जिल्लामा नेपालका केही फेमस तालहरूको बारेमा हेर्नुपर्छ। प्रमुख प्रमुख तालहरू कुन कुन जिल्लामा अवस्थित रहेका छन् भन्ने कुरो हामी ताल र सम्बन्धित जिल्लामा हेर्नेछौँ। कुन ताल कुन जिल्लामा पर्छ भन्ने बारेमा चाहिँ आज छलफल गर्दैछु। ल, ताल र सम्बन्धित जिल्लामा सबैभन्दा पहिले हामी चितवन जिल्लामा पर्ने तालहरू हेरौँ। चितवन जिल्लामा पर्ने तालहरूलाई चाहिँ कवि, कवि सोह्र, कवि सोह्र ग न त भन्ने, कवि सोह्र ग न त भन्ने। कबाट चाहिँ कसरा ताल, कबाट आउने ताल कसरा, सोह्र भनेको 16,000 ताल, सोह्रबाट क बी, बीबाट 20 हजारी ताल, बी भनेको 20 हजारी ताल, क बी सोह्र भनेको 16,000 ताल, सोह्र भनेको 16,000 ताल, ग न त, ग भनेको गढवा ताल, ग भनेको गढवा ताल, न भनेको चाहिँ नन्द भाउजू, नबाट नन्द भाउजू ताल र तबाट चाहिँ तमोर घैला भन्ने, तबाट तमोर घैला। यी कवि सोह्र गणत यी चाहिँ चितवन जिल्लामा पर्ने तालहरू हुन्। कसरा ताल, 20 हजारी ताल, 16,000 ताल, गढवा ताल, नन्द बजार ताल, नन्द भाउजू ताल र तमोर घैला ताल चाहिँ चितवन जिल्लामा पर्ने तालहरू। त्यस्तै पाल्पा जिल्लामा चाहिँ सासु नन्द भनेर सम्झिने सुके ताल र नन्दन ताल। पाल्पा जिल्लामा पर्ने तालहरू चाहिँ सुके र नन्दन, एउटा सुके अर्को नन्दन, सुके र नन्दन चाहिँ पाल्पा जिल्लामा पर्ने तालहरू भए। त्यस्तै सुर्खेत जिल्लामा पर्ने मुरली, सिमरी, बुलबुले, मुसीको बल भन्ने मुसी, मु भनेको मुरली, मुरली दह, ताल दह कुण्डहरू हामी सबै सँगै राख्छौँ है। ताल दह कुण्डहरू सबै सँगै राख्छौँ। मुरली भनेको चाहिँ दह हो। मुसी मुरली दह, सी भने सिमरी दह, मुरली सिमरी, सी भनेको सिमरी दह, दह मुसी बल भने, बल भनेको चाहिँ बुलबुले ताल, बुलबुले भन्ने चाहिँ ताल है। मुरली सिमरी दह बुलबुले चाहिँ ताल, यी कहाँ परे त? सुर्खेत जिल्लामा परे भन्ने। त्यस्तै अछाममा रागाजी ताल, रागाजी ताल रामा रोशन, अछाममा चाहिँ रामा रोशन ताल, रागा भने गाग्रे ताल, गाग्रे ताल, रागा जिताउ, जीबाट जिगाले, जीबाट जिगाले, ताउबाट ताउले, जिगाले ताउले है। त्यस्तै कैलाली जिल्लामा पर्ने ताल प्रमुख ताल, कैलाली जिल्लामा रहेको प्रमुख ताल भनेको घोडाघोडी ताल। कैलाली जिल्लामा रहेको प्रमुख ताल भनेपछि के भन्ने? घोडाघोडी ताल भन्ने। घोडाघोडी ताललाई अर्को नाममा, यसैको अर्को नाम चाहिँ कपिल ताल। घोडाघोडी ताललाई अर्को नाममा कपिल ताल भनेर चिनिन्छ। र घोडाघोडी तालको आकार भन्यो भने हत्केला आकारको, घोडाघोडी ताल चाहिँ हत्केला आकारको रहेको छ। हत्केला आकारको ताल हो घोडाघोडी ताल। कैलालीमा घोडाघोडी ताल कपिल ताल भनेर चिनिन्छ। यो हत्केला आकारको छ। त्यस्तै कञ्चनपुरमा चाहिँ झिलमिला ताल, झिलमिला, झिलमिला ताल, झिलमिला ताललाई अर्को नाममा रङ्ग बदल्ने ताल भनेर पनि भनिन्छ। झिलमिला ताललाई चाहिँ रङ्ग बदल्ने ताल। यसले बिहान एउटा रङ्ग हुन्छ, साँझ एउटा रङ्ग हुन्छ, दिउँसो एउटा रङ्ग हुन्छ, विभिन्न समयमा चाहिँ रङ्ग बदलिरहन्छ, त्यसैले यसलाई रङ्ग बदल्ने ताल भनेर पनि भनिन्छ। त्यस्तै म्याग्दीमा चाहिँ भाले बास्ने ताल भन्ने छ। भाले बास्ने ताल म्याग्दीमा, भाले बास्ने, म्याग्दीमा चाहिँ भाले बास्ने ताल रहेको छ। म्याग्दीमा भाले बास्ने ताल भनेर रहेको छ। त्यस्तै जुम्लामा, जुम्लामा विष्टदह, गिरिदह, जुम्लामा चाहिँ विष्टदह, विष्टदह जुम्लामा छ। अर्को गिरिदह, गिरिदह भन्ने पनि जुम्लामा छ। त्यस्तै बझाङमा, बझाङमा चाहिँ, बझाङमा सुरमा सरोवर ताल, बझाङमा सुरमा सरोवर, सुरमा सरोवर ताल भन्ने चाहिँ बझाङ जिल्लामा पर्छ। यो सुरमा सरोवर ताल भनेको आँखा आकारको ताल हो, हेर्दा ठ्याक्कै आँखा जस्तो हुन्छ। सुरमा सरोवर ताललाई चाहिँ आँखा आकारको ताल भनेर भनिन्छ, आँखा आकारको ताल भनिन्छ। ल हेर्नुहोस् त यतिसम्म। ल। त्यस्तै भोजपुरमा हेर है, भोजपुरमा चाहिँ कालपोखरी, साल्पा पोखरी, यो पनि भोजपुरमा पर्छ। कालपोखरी, साल्पा पोखरी, पञ्चकन्या पोखरी, हाँस पोखरी, यी चाहिँ भोजपुरमा भयो। यतिसम्म लेख्नुभयो। यो जिगाले है, यो जिगाले। पाल्पा, पाल्ला भएर रहेछ, यो पाल्पा बनाउनु होला यसलाई, पाल्पा। सुके, सुकेताल, नन्दन ताल। सुर्खेतमा मुरली दह, सिमजी दह, बुलबुले ताल सुर्खेतमा भयो। अछाममा चाहिँ रामारोशन ताल, गाग्रे, जिगाले, ताउले। कैलालीमा घोडाघोडी ताल, यसलाई कपिल ताल पनि भनिन्छ, हत्केला आकारको छ घोडाघोडी ताल। म्याग्दीमा चाहिँ भाले बास्ने ताल, जुम्लामा विष्टदह, गिरिदह, बझाङमा सुरमा सरोवर ताल, जसलाई चाहिँ आँखा आकारको ताल भनेर पनि भनिन्छ है। ल, त्यस्तै भोजपुरमा चाहिँ कालपोखरी, साल्पा पोखरी, हाँस पोखरी। भोजपुरमा चाहिँ कालपोखरी, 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 साल्पा पोखरी, कालपोखरी, साल्पा पोखरी भयो। त्यस्तै हाँस पोखरी, हाँस पोखरी, पञ्चकन्या पोखरी, पञ्चकन्या, कालपोखरी, साल्पा पोखरी, हाँस पोखरी, पञ्चकन्या पोखरी, पञ्चकन्या पोखरी, यी चाहिँ भोजपुर जिल्लामा भए। त्यस्तै बागलुङमा, बागलुङमा चाहिँ रुद्रताल, रुद्रताल, जालपा ताल, रुद्र, जालपा, जालपा, गन्नाउने भुइँफुट्टे, रुद्रताल, जालपा ताल र गन्नाउने भुइँफुट्टे ताल, गन्नाउने भुइँफुट्टे ताल चाहिँ, गन्नाउने भुइँफुट्टे ताल बागलुङ जिल्लामा। त्यस्तै मुगुमा दहहरू छन्, ऋण मोक्ष दह, ऋण मोक्ष दह, ऋण मोक्ष दह भन्यो भने मुगुमा भयो। त्यस्तै रसुवामा, रसुवामा चाहिँ सरस्वती, सरस्वती कुण्ड, सरस्वती कुण्ड, पार्वती कुण्ड, सरस्वती कुण्ड, पार्वती कुण्ड, सूर्यकुण्ड, सूर्यकुण्ड, गणेश कुण्ड, नागकुण्ड, दुधकुण्ड, गोसाईकुण्ड। सातवटा कुण्डहरू रसुवा जिल्लामा छन्। त्यसैले रसुवालाई के पनि भनिन्छ? सात कुण्डको जिल्ला। सातवटा कुण्डहरू रसुवामा हुने हुनाले रसुवालाई सात कुण्डको जिल्ला, सातवटा कुण्डको जिल्ला भनेर पनि रसुवालाई चिनिन्छ। सरस्वती कुण्ड, पार्वती कुण्ड, सूर्यकुण्ड, गणेश कुण्ड, नागकुण्ड, दुधकुण्ड, गोसाई कुण्ड भनेर सातवटा कुण्ड चाहिँ रसुवा जिल्लामा रहेका छन्। सात कुण्डको जिल्ला भनेर रसुवालाई भनिन्छ। त्यस्तै डोटीमा चाहिँ सुन्दह भन्ने छ, खप्तर ताल, खतिवन ताल डोटीमा सुन्दह, सुन्दह, खप्तर ताल, सुन्दह, खप्तर ताल, खतिवन ताल, खतिवन ताल, सुन्दह, खप्तर ताल, छतिवन ताल चाहिँ डोटी जिल्लामा पर्छ। डोटी जिल्लाका दह र तालहरू भए है। त्यस्तै धादिङमा चाहिँ गङ्गा जमुना कुण्ड भन्ने छ। धादिङमा गङ्गा जमुना कुण्ड, गङ्गा जमुना, गङ्गा जमुना कुण्ड। त्यस्तै म्याग्दीमा चाहिँ भाले बास्ने ताल, म्याग्दीमा रहेको चाहिँ भाले बास्ने ताल, भाले बास्ने ताल, म्याग्दीमा भाले बास्ने ताल, म्याग्दी जिल्लामा। के ल। त्यस्तै ओखलढुङ्गामा पनि दुधकुण्ड र नारदकुण्ड भन्ने छ है। रसुवामा पनि छ, ओखलढुङ्गामा पनि छ। दुधकुण्ड, नारदकुण्ड ओखलढुङ्गामा पनि हुन्छ। ओखलढुङ्गामा पनि दुधकुण्ड, दुधकुण्ड, नारदकुण्ड, दुधकुण्ड, नारदकुण्ड चाहिँ ओखलढुङ्गामा पनि रहेका छन्। दुधकुण्ड, नारदकुण्ड। भक्तपुरमा चाहिँ सिद्ध पोखरी भन्ने, भक्तपुरमा सिद्ध पोखरी, भक्तपुरमा चाहिँ सिद्ध पोखरी, सिद्ध पोखरी भन्ने चाहिँ भक्तपुर जिल्लामा रहेको छ है। दार्चुलामा चाहिँ रेसुङ्गा ताल, दार्चुलामा रेसुङ्गा, दार्चुलामा रेसुङ्गा, रेसुङ्गा ताल। सिन्धुलीमा गजुली ताल, सिन्धुलीमा, सिन्धुलीमा गजुली, दार्चुलामा रेसुङ्गा ताल, सिन्धुलीमा चाहिँ गजुली ताल। ल, यो स्लाइडमा यति हेर्नुहोस्। ल भयो। भइसक्यो। पर्सामा चाहिँ बन्जारी ताल भन्ने छ, बन्जारी ताल पर्सा, पर्सा जिल्लामा बन्जारी, बन्जारी ताल। त्यस्तै कपिलवस्तुमा जगदीशपुर ताल, कपिलवस्तुमा चाहिँ जगदीशपुर, कपिलवस्तुमा जगदीशपुर ताल।
सोलुखुम्बुमा गोक्यो ताल, सोलुखुम्बुमा गोक्यो ताल, सोलुखुम्बुमा गोक्यो ताल। मकवानपुरमा इन्द्र सरोवर, इन्द्र सरोवर मानव निर्मित ताल हो यो। इन्द्र सरोवर मानव निर्मित अहिलेसम्मको सबभन्दा ठुलो ताल भनिन्छ। योभन्दा ठुलो ताल त सर्लाहीमा भरत ताल छ, तर यसैलाई नै आधिकारिक मानिन्छ इन्द्र सरोवरलाई। सर्लाहीमा चाहिँ भरत ताल, भरत ताल सर्लाहीमा। धनकुटामा राजारानी ताल, धनकुटामा चाहिँ राजा रानी, धनकुटामा राजा रानी ताल, राजा रानी ताल। ल, रूपन्देहीमा गजडी ताल भन्ने छ। रूपन्देही, रूपन्देहीमा रहेको ताल चाहिँ गजेडी, गजेडी ताल रूपन्देही जिल्लामा, गजेडी ताल रूपन्देही जिल्लामा। ल, यति तालहरू चाहिँ हेर्ने। ओके, ताल सम्बन्धीमा चाहिँ यति कुरा हेर्नु पर्यो साथीहरू। भइसक्यो। ल, अब भइसकेपछि अब हामी झरनाहरू बारेमा हेर्छौँ है। झरनाहरू कुन झरना कुन जिल्लामा पर्छन्, ठुलो झरना कुन हो भन्ने बारे हेर्छौँ। ल, अब जान्छौँ हामी झरनाहरूमा। झरनाहरू, झरनाहरू, झरनामा नेपालको सबैभन्दा अग्लो झरना भन्यो भने चाहिँ पचाल झरना। नेपालको सबैभन्दा अग्लो झरना चाहिँ पचाल झरना भन्ने हो। यो पचाल झरना कालीकोट जिल्लामा पर्छ। कालीकोट जिल्लामा पर्छ। 381 मिटर लम्बाइ छ, 381 मिटर लम्बाइ छ। नेपालको दोस्रो अग्लो झरना, दोस्रो अग्लो झरना चाहिँ ह्यातुङ भन्ने हो। दोस्रो अग्लो झरना ह्यातुङ झरना। ह्यातुङ झरना तेह्रथुम जिल्लामा पर्छ। तेह्रथुम जिल्लामा पर्छ। 365 मिटर उचाइ छ। पहिले नेपालको अग्लो झरना भन्ने नै ह्यातुङ झरना थियो। 2074 सालपछि नेपालको अग्लो झरना चाहिँ पचाल झरना हुन पुगेको हो। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना भन्यो भने चाहिँ सुलीगढ झरना। त्यस्तै अग्लो स्थानको झरना भन्यो भने, स्थान दियो भने अग्लो स्थानमा रहेको, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको झरना चाहिँ सुलीगढ झरना हो। अग्लो स्थानमा रहेको झरना सुलीगढ झरना। सुलीगढ झरना चाहिँ डोल्पा जिल्लामा पर्छ। 3613 मिटर उचाइमा छ। डोल्पा जिल्लामा पर्छ, 3613 मिटर। डोल्पा जिल्लामा पर्छ, 3613 मिटर उचाइमा रहेको छ सुलीगढ झरना। त्यस्तै अन्य झरनाहरूमा चाहिँ पहिले अन्तिममा ङ ङ आएका झरनाहरू हामी हेर्छौँ। ङ आएका झरना है। ङ आएका झरनामा चाहिँ दिप्रुङ, दिप्रुङ भन्यो भने खोटाङ, दिप्रुङ, दिप्रुङको के छ, खोट छ भन्ने खोटाङ जिल्लामा पर्छ। त्यस्तै फुङफुङ, फुङफुङ झरना भन्यो भने फुङफुङ गर्ने मान्छे, फुङफुङ भनेको नयाँ कोट लगाएर फुङफुङ गर्यो भन्ने, नयाँ कोटबाट नुवाकोट। फुङफुङ किन गर्यो, नयाँ कोट लगाएर नयाँ कोटबाट नुवाकोट भन्ने। अर्को फुङफुङे भन्ने झरना पनि छ। फुङफुङे आयो भने फुङफुङे के हुन्छन्, फुङफुङे जुङ्गा, जुङ्गाबाट ताप्ले जुङ्गा, फुङफुङ गर्ने चाहिँ नयाँ कोट लगाएर फुङफुङ गर्छ। फुङफुङे भने चाहिँ जुङ्गा हुन्, जुङ्गाबाट के सम्झिने? ताप्ले जुङ्ग। फुङफुङ नयाँ कोट, फुङफुङे जुङ्गा, जुङ्गा भनेको ताप्ले जुङ भनेर सम्झिन्छ। त्यसपछि नदी आएका झरनाहरू हेर। नदी आएका झरना चाहिँ बाधा नदी, चेपे नदी, सेती नदी भन्ने तिनवटा नदी छन्। एउटा बाधा नदीको झरना, बाधा नदीको झरना, बाधा नदीको बाँध्ने केले हो? मलाई बाधा हुन्छ के गर्न? शङ्ख फुक्न, शङ्ख फुक्नबाट सङ्खुवा सभा। बाधा नदीको झरना भन्यो भने शङ्ख फुक्न बाधा हुन्छ, शङ्ख फुक्नेबाट सङ्खुवा सभा भन्ने बाधा नदीको झरना। त्यस्तै चेपे नदीको झरना भन्ने हुन्छ। चेपे नदीको झरना, चेपे नदीको झरना भन्यो भने चेप्ने केले हो? नङले हो। नङबाट के सम्झिने? मनाङ। चेप्ने भनेको नङले हो, नङबाट के भन्ने रे? मनाङ भन्ने, नङले चेप्ने भन्ने है, चेपे नदीको झरना भन्ने। त्यस्तै सेती नदीको झरना भन्ने हुन्छ। अर्को सेती नदीको झरना, सेती नदीको झरना, सेती नदीको झरना चाहिँ कहाँ छ त? बझाङमा। सेती नदीको झरना भन्यो भने बझाङ जिल्लामा छ। त्यस्तै खोला भएको, यो नदी भएको, अन्तिममा नदी भएको वाला हो, अन्तिममा खोला भएको, जस्तो सोता खोला भन्ने छ, द्वारी खोला भन्ने छ है, ओडारी खोला भन्ने छ, अनि खहरे खोला भन्ने छ। जस्तो सोता खोला भन्यो भने सोता खोलाको झरना, सोता खोलाको झरना भन्यो भने सोताबाट सौता सम्झिने। मलाई सौताको के छ? खाँचो छ, खाँचोबाट अर्घाखाँची। सोता खोलाको झरना भन्यो भने सोताबाट सौता, सौताको खाँचो छ, खाँचोबाट अर्घाखाँची। त्यस्तै द्वारी खोलाको झरना, त्यस्तै अर्को रहेको छ द्वारी खोलाको झरना, द्वारी खोलाको झरना, द्वारी खोलाको झरना। द्वारी भनेको द्वार भनेको ढोका, ढोका दैलोमा हुन्छ, दैलोबाट दैलेख भन्ने, दैलोबाट दैलेख भन्ने द्वारी खोलाको झरना। द्वारी भनेको ढोका, ढोका कहाँ हुन्छ? दैलोमा हुन्छ, दैलोबाट दैलेख भनेर भन्ने। ओडारी खोलाको झरना भन्ने छ। ओडारी खोलाको झरना भन्यो भने ओडारमा के गर्ने? उदाउने, उदाउनेबाट उदयपुर। त्यस्तै ओडारी खोलाको झरना, ओडारी खोलाको झरना भन्ने हुन्छ। ओडारमा के गर्नुपर्छ? उदाउनु पर्छ, उदाउनेबाट उदयपुर भन्नु। ओडारी खोलाको झरना चाहिँ उदयपुर, ओदारमा उदाउने, उदाउनेबाट उदयपुर जिल्लामा पर्छ। त्यस्तै द्वारी खोला, सोता खोला, ओडारी खोला, खहरे खोला। खहरे खोलाको झरना भन्यो भने खहरे खोलाको झरना, खहरे खोलाले के गर्छ? धादिङ, धादिङको धाधली गर्छ, धाधलीबाट धादिङ सम्झिने। खहरे खोलाले धाधली गर्छ, धाधलीबाट धादिङ भनेर सम्झिने है। त्यसपछि अन्तिममा कुवा भएका वाला एउटा कुवा झरना भन्ने छ। कुवा झरना भन्यो भने उदयपुर भन्ने। कुवा झरना चाहिँ उदयपुर जिल्लामा पर्छ। तर कुवा नभएर तिलकुवा भन्यो भने, तिलकुवा झरना भन्यो भने तिलको के गर्ने? अर्घ खुवाउने, अर्घाखाँची। तिलकुवा झरना भन्यो भने अर्घाखाँची। तर तिनकुवा झरना भन्यो भने पाल्पा फेरि। तिलकुवा झरना चाहिँ अर्घाखाँची, तर तिनकुवा झरना भन्यो भने चाहिँ पाल्पा जिल्लामा पर्छ, पाल्पा जिल्लामा। ल, यो स्लाइडमा यति लेख्नुहोस् त।
ल साथीहरू, यतिसम्म भयो। जब ओके, डन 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 डन। ल, अब त्यसपछि अर्को स्लाइडमा हेर्छौँ। अर्को स्लाइडमा चाहिँ हामी कुवामा कुवा भयो है। ल, अब बाँकी रहेका झरनाहरू जस्तो कि टोड्के छाङ्गो, टोड्के झरना भन्यो भने इलाममा, टोड्के झरना भन्यो भने इलाममा, इलाम जिल्लामा पर्छ। पातले छाँगो चाहिँ कास्कीमा, यो डेभिड्स फल हो। पातले छाँगो भनेको, पातले छाँगो भन्यो भने कास्की, कास्कीमा। नमस्ते झरना, नमस्ते कसलाई गर्छौँ हामी? धन भएकोलाई। धन भएको भनेको धनकुटा। नमस्ते झरना भनेपछि धनकुटा भन्ने, धन भएकोलाई नमस्ते गर्छौँ, धनबाट धनकुटा, नमस्ते झरना धनकुटा। अक्टोपस झरना भन्ने छ, अक्टोपसले लङ जम्प गर्छ, लङ जम्पबाट लमजुङ, अक्टोपसले लङ जम्प गर्छ भन्ने लङ जम्पबाट लमजुङ जिल्लामा पर्छ अक्टोपस झरना। सुनसर झरना भन्ने छ, सुनसर झरना चाहिँ रोल्पा जिल्लामा। टिप्ताला झरना भन्ने छ, टिप्ताला झरना चाहिँ ताप्लेजुङ जिल्लामा, ताप्लेजुङ। सहस्रधारा भन्ने झरना छ एउटा, सहस्रधारा झरना चाहिँ पर्वत जिल्लामा, पर्वत जिल्लामा। रातामाटे झरना भन्ने छ, रातामाटे झरना भयो, चिरकुवा झरना भयो ओखलढुङ्गामा। रातामाटे र चिरकुवा यी दुईटै झरना चाहिँ ओखलढुङ्गा, ओखलढुङ्गामा। ल, छहरे झरना भन्ने वैकुण्ठे झरना पाल्पामा, छहरे झरना वैकुण्ठ झरना, छहरे र वैकुण्ठ झरना चाहिँ पाल्पामा, पाल्पामा छहरे झरना वैकुण्ठ झरना चाहिँ पाल्पामा। रूप्से झरना भन्ने छ, रूप भएको म्याम्या गर्छन् भन्ने म्याग्दीमा, रूप्से झरना भन्ने छ, रूप्से झरना चाहिँ म्याग्दी जिल्लामा पर्छ, रूप भएको रूप्से म्याग्दी जिल्लामा। ल, यी हुन् नेपालमा रहेका झरनाहरू सम्बन्धीमा। ल, अब हामी खनिज पदार्थहरूको बारेमा हेर्छौँ है। भयो, भइसक्यो साथीहरू।
अब खनिज पदार्थहरू हेरौँ है। खनिज पदार्थहरूमा कुन कुन कहाँ पर्छ भन्ने सोध्छ। यसमा पनि धेरै ठाउँमा पाइने खनिज पदार्थ खासै सोध्दैन, के निश्चित ठाउँमा पाइने खनिज पदार्थहरू सोधिराखेका हुन्छ। खनिज पदार्थ हेरौँ, खनिज पदार्थ जस्तो नुनका लागि प्रसिद्ध ठाउँ भन्यो भने मुस्ताङको थाक खोला, नुनको लागि प्रसिद्ध मुस्ताङको थाक खोलामा नुन पाइन्छ, मुस्ताङको थाक खोला। स्लेट, स्लेट भनेको एक किसिमको ढुङ्गा नै हो, पत्थर हो, घरको छानामा हाल्ने। स्लेटको लागि चाहिँ बन्दीपुर तनहुँ, बन्दीपुर तनहुँ स्लेटको लागि प्रसिद्ध छ। त्यस्तै म्याग्नेसाइट दोलखा जिल्ला, एउटा धातु हो म्याग्नेसाइट भन्ने मेटल्स, यो दोलखा जिल्लामा। त्यस्तै कोइला, कोइलाको लागि चाहिँ चितवन, चितवन। त्यस्तै सोडाको लागि प्रसिद्ध ठाउँ भन्यो भने सबाट सल्यान, डबाट डोटी, सल्यान र डोटी। सोडा सल्यान र डोटी जिल्लामा। त्यस्तै पेट्रोलियम प्रोडक्टको लागि, पेट्रोलको लागि प्रसिद्ध जिल्ला भनेपछि चाहिँ दैलेख, दैलेख। त्यस्तै बिरेनुन, बिरेनुनलाई सिधेनुन पनि भन्छौँ, रसुवा, बिरेनुन वा सिधेनुन रसुवा। त्यस्तै फलामको लागि चाहिँ रामेछापको ठोसे, फलामको लागि प्रसिद्ध चाहिँ रामेछापको ठोसे, रामेछापको ठोसे। त्यस्तै शालिग्रामको लागि प्रसिद्ध कालीगण्डकी नदी, शालिग्रामको लागि प्रसिद्ध चाहिँ कालीगण्डकी, कालीगण्डकी नदीमा शालिग्राम। त्यस्तै मार्बलको लागि प्रसिद्ध महाभारत र गोदावरी, महाभारत क्षेत्र, महाभारत क्षेत्र र गोदावरी, गोदावरी। त्यस्तै सिसाको लागि प्रसिद्ध भन्यो भने गणेश हिमाल, सिसाको लागि प्रसिद्ध गणेश हिमाल, गणेश हिमालमा सिसा। ल, त्यस्तै गेरु भनेको एउटा माटो हो, रातो माटो, सिन्धुपाल्चोकको चौतारा, गेरुको लागि प्रसिद्ध सिन्धुपाल्चोकको चौतारा, सिन्धुपाल्चोकको चौतारा गेरुको लागि चाहिँ प्रसिद्ध भएको छ भने। नेपालको सबभन्दा ठुलो फलाम खानी फेरि धौबादी हो, नवलपरासी पूर्वमा छ। नेपालको सबभन्दा ठुलो फलाम खानी, सबभन्दा ठुलो फलाम खानी चाहिँ धौबादी, यो नवलपरासी पूर्वमा छ। धौबादी, धौबादी फलाम खानी हो, यो नवलपरासी पूर्वमा छ। नेपालको सबभन्दा ठुलो खानी धौबादी फलाम खानी यो नवलपरासी पूर्वमा रहेको छ। नेपालको सबभन्दा ठुलो तामा खानी भन्यो भने तामा खानी बुद्ध खोला बन्दीपुरमा रहेको छ। सबभन्दा ठुलो तामा खानी चाहिँ बुद्ध खोलाको तामा खानी हो। यो बुद्ध खोला चाहिँ बन्दीपुरमा छ। बुद्ध खोला, बुद्ध खोला चाहिँ बन्दीपुर जिल्ला, बन्दीपुर तनहुँमा है। यो बन्दीपुर भने चाहिँ तनहुँमा पर्यो, तनहुँमा पर्यो, बन्दीपुरमा छ। ओके, तर नेपालमा सबैभन्दा पहिले प्रयोगमा ल्याएको खनिज भन्यो भने चुनढुङ्गा। नेपालमा सबैभन्दा पहिले प्रयोगमा, नेपालमा सबैभन्दा पहिले प्रयोग भएको चाहिँ चुनढुङ्गा, चुनढुङ्गा सबभन्दा पहिले प्रयोग भएको चुनढुङ्गा भन्ने प्रयोग भएको चाहिँ चुनढुङ्गा है। ल, यति कुरो चाहिँ हामीले खनिजको बारेमा सम्झिनु पर्छ। ल, अब यसपछि हामी हिमालहरूको बारेमा हेर्नेछौँ। ल भयो। रामेछापको ठोसे भन्ने, ठोसे ठ है यो ठ, रामेछापको ठोसे भन्ने है फलामको लागि। यो ठोसे भन्ने चाहिँ रामेछापको करिब करिब दोलखाको सिमानामै पर्छ क्या यो ठोसे भन्ने, दोलखाको सिमानातिरै पर्छ है यो जिल्ला चाहिँ रामेछाप भयो। प्राय आउने भनेको रामेछापको ठोसे नै आउँछ। के भन्नुभयो? फुल देखाउने खनिजबाट हो, खनिजबाट यो हो कि माथिको देखाउनु पर्छ भने भन्नुहोस्। ल ओके, अब चाहिँ हामी नेपालका हिमालहरूको बारेमा हेर्छौँ। नेपालका हिमालहरू, नेपालका हिमालहरू, हिमालहरूमा सबैभन्दा पहिले 8000 मिटर अग्ला हिमाल, 8000 मिटर भन्दा अग्ला हिमाल हेरौँ। 8000 मिटर भन्दा अग्ला, 8000 मिटर भन्दा अग्ला नेपालमा हिमालहरू 8वटा छन्। त्यो हिमालहरूलाई चाहिँ यस के एलमा सिडिएमए, एसटिएल म सिडिएमए भन्ने है। पहिलो नम्बरमा हामी हिमाल लेख्छौँ, हिमालको नाम लेख्छौँ। हिमालको नाम लेखिसकेपछि हिमालको नाम लेख्छौँ। हिमालको नाम लेखिसकेपछि त्यसभन्दा पछि त्यो हिमालको उचाइ लेख्छौँ, हिमालको उचाइ लेख्छौँ। उचाइ भइसकेपछि त्यसपछि त्यो कुन हिम श्रृङ्खलामा छ त्यो हेर्छौँ, हिम श्रृङ्खलामा छ त्यो हेर्छौँ। त्यसपछि त्यो कुन जिल्लामा छ त्यो हेर्छौँ, कुन जिल्लामा छ त्यो हेर्छौँ। ल, एसकेएलमा सिडिएमए भनेको छ। यस भनेको एक नम्बरमा सगरमाथा, यस भनेको एक नम्बरमा सगरमाथा, के भनेको कञ्चनजङ्घा, के भनेको कञ्चनजङ्घा, यल भनेको लोत्से, लोत्से, मा भनेको म भनेको मकालु, मकालु, सी भनेको पाँचौँ नम्बरमा चोर्यु, डी भनेको धौलागिरी, धौलागिरी, यम भनेको मनास्लु, ए भनेको चाहिँ अन्नपूर्ण, ए भनेको चाहिँ अन्नपूर्ण। एसकेएलमा सिडिएमए भनेर ल पहिले यो लेख्नुहोस्, त्यसपछि उचाइ मैले जसरी भन्छु त्यही अनुसार नै लेख्ने, उचाइ एकैछिनमा याद हुन्छ। ल यो लेखिसक्नुहोस्, तपाईँले नाम लेख्नुहोस् है, अहिले उचाइको लागि म भन्छु। भयो। अब उचाइ हेर्नुहोस्। उचाइ अब हामीलाई सगरमाथाको उचाइ करिब थाहा छ होला, 8848.86 मिटर सगरमाथा हो। अब यो यसको अन्तिममा 86 छ, यसको अन्तिममा पनि 86 लेख्ने। अब 86बाट 1 घटाइदिने, 8586 भयो। त्यसपछि लोत्सेको लागि 8को 8, 5को 5, 6को 6 लेख्ने। अनि 8बाट 8को ठाउँमा 1 लेख्ने, 8516 भयो। अनि मम दुइटै मम चाहिँ 63का हुन्। यो मकालुको ममा चाहिँ 63 मिटर लेख्नुहोस्, मनास्लुको ममा पनि 63 मिटर लेख्नुहोस्। दुइटै मम चाहिँ 63का हुन्। अब सबै 8000का हुन्, 8 र 8 लेखौँ दुइटै मममा। मकालु चाहिँ 400को रेन्जमा छ, 8463 भयो। मनास्लु चाहिँ 100को रेन्जमा छ, 8163 भयो। अब मनास्लुको 63 भयो भने धौलागिरीको 4 मात्रै बढ्यो, 67 बनाइदिने, 8167 मिटर बनाइदिने। चोयुको 201 हो, 8201 हो र अन्नपूर्णको चाहिँ 8091 हो। यो सोधिराखेका हुन्छ, 8000 मिटरभन्दा अग्ला हिमालहरूको उचाइ लेख्नुहोस् भनेर सोधिराखेका हुन्छ। त्यो उचाइ लेख्नुहोस् भन्यो भने यसरी लेख्ने, 8463 मिटर है। अब कुन हिम श्रृङ्खलामा पर्छन् भन्ने सोध्यो भने, कुन हिमाल कुन हिम श्रृङ्खला पर्छन् भन्यो भने एसएलसी, एसएलसी कहाँ छ? एसएलसी चाहिँ महालङ्गुर वा खुम्बुमा। यस भनेको सगरमाथा, सगरमाथाको महालङ्गुर पनि भन्छौँ, महालङ्गुर पनि भन्छौँ र अर्को खुम्बु पनि भन्छौँ। एसएलसी चाहिँ महालङ्गुर र खुम्बुमा। यस भनेको सगरमाथा, एल भनेको लोत्से पनि सेम, एलबाट लोत्से पनि सेम, महालङ्गुरमा पनि पर्यो, खुम्बुमा पनि पर्यो। एसएल सी भनेको चोयु पनि सेम, महालङ्गुरमा पनि पर्यो, महालङ्गुरमा पनि पर्यो, खुम्बुमा पनि पर्यो। एसएलसी चाहिँ तिनटै सेम बनाइदिने, महालङ्गुर र खुम्बु। यस भनेको सगरमाथा, एल भनेको लोत्से, सी भनेको चोयु, यी दुइटै महालङ्गुर र खुम्बुमा पर्छन् भन्ने है। त्यसभन्दा पछि हेर्नुहोस्, एकेडी, एकेडी जुन हिमाल हो त्यही। ए भनेको अन्नपूर्ण हिमाल, अन्नपूर्ण नै हिम श्रृङ्खला। ए भनेको अन्नपूर्ण हिमाल, अन्नपूर्ण नै हिम श्रृङ्खला। के भनेको कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा नै हिम श्रृङ्खला, कञ्चनजङ्घा हिमाल, कञ्चनजङ्घा नै हिम श्रृङ्खला। डी भनेको धौलागिरी हिमाल, धौलागिरी नै हिम श्रृङ्खला। एकेडी जुन हिमाल त्यही हिम श्रृङ्खला भन्ने। अब बाँकी मकालु, मकालु चाहिँ कुम्भकर्ण जस्तो सुतिरहन्छु भन्ने, मकालु चाहिँ कुम्भकर्ण। र अर्को रह्यो मनास्लु, नाश गर्ने भनेको मनास्लु, मानसिरी वा गणेश। यसलाई मानसिरी हिम श्रृङ्खला अर्थात् गणेश हिम श्रृङ्खला हो, मानसिरीमा वा गणेश। यस्ता हिम श्रृङ्खलाहरू नेपालमा जम्मा 28वटा छन्, 28वटा हिम श्रृङ्खलाहरू छन् है, जम्मा 28वटा। ल अब जिल्लामा जाउँ। जिल्लामा चाहिँ महालङ्गुर भएको ठाउँमा सबै सोलुखुम्बु, यो पनि सोलुखुम्बुमा पर्छ। मैले सोलु मात्र लेखेँ, सोलुखुम्बु भनेर सम्झिने। यो पनि सोलुखुम्बुमा पर्छ, सोलु। महालङ्गुरवाला सबै सोलुखुम्बुमा, यो पनि सोलुखुम्बुमा पर्छ, सोलु। महालङ्गुरवाला सबै सोलुखुम्बु बनाइदिने। त्यसभन्दा पछि तासमा जिके, ता भनेको ताप्लेजुङ, ता भनेको ताप्लेजुङ, स भनेको सङ्खुवा सभा, ता स मा भनेको म्याग्दी मुस्ताङ, मा भनेको म्याग्दी मुस्ताङ, ता स मा भयो। जी के, जी भनेको गोरखा, गोरखा, के भनेको कास्की, कास्की। ल, यी भए नेपालका 8000 मिटरभन्दा अग्ला हिम श्रृङ्खलाहरू, हिमालहरू भन्ने है। ओके, अब यो हिमालहरूमा चाहिँ हामीले पूर्वदेखि पश्चिमको क्रम पनि, हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम पनि सम्झिनुपर्छ। पूर्वदेखि पश्चिमको क्रम भन्यो भने कमल सञ्चय म धौला भन्ने। यी हिमालहरूको चाहिँ पूर्वदेखि पश्चिमको क्रम भन्यो भने पूर्वदेखि पश्चिममा कुन पर्छन् भन्यो भने पूर्वदेखि पश्चिमको क्रममा कमल सञ्चय म धौला, कमल सचै सञ्चय बनाउने, यो चै बने चोयो सञ्चय म अ धौला, धौला। क भनेको सबभन्दा पूर्वमा कञ्चनजङ्घा होला, क भनेको कञ्चनजङ्घा, सबैभन्दा पूर्वमा कञ्चनजङ्घा, त्यसपछि मबाट मकालु, मबाट मकालु, लबाट चाहिँ लोत्से, लबाट लोत्से, कमल सञ्चय, सबाट सगरमाथा, सगरमाथा, चबाट चोयु, चोयु, मबाट मनास्लु, कालु अगाडि आउँछ, नास्लु पछाडि आउँछ, मनास्लु, अबाट अन्नपूर्ण, अन्नपूर्ण, धौला भनेको लास्टमा चाहिँ धौलागिरी, धौला भनेको अन्तिममा चाहिँ धौलागिरी। यी चाहिँ पूर्वदेखि पश्चिमको क्रम भयो, कमल सञ्चय म अ धौला भन्ने। ल, यो इम्पोर्टेन्ट है, यतिसम्म हेर्नुहोस् त। साथीहरू, ल। भइसक्यो यतिसम्म? ल ल ल, कमेन्ट गर्नुहोस् त, भयो भनेपछि भयो लेखिदिनुहोस्।
अगाडि बढ्छु। ल, अब हामी विभिन्न हिमालका उपनामहरू हेर्छौँ है। कुन हिमाललाई कुन नामले चिनिन्छ भन्ने हिमालहरूका उपनामहरू छन्, त्यो उपनामको बारेमा हामी छलफल गर्छौँ। हिमालका उपनाम, हिमालका उपनाम। सगरमाथालाई तेस्रो ध्रुव, थर्ड पोल, तेस्रो ध्रुव भनेर पनि भनिन्छ। तेस्रो ध्रुव चाहिँ माइकल कर्कले सगरमाथाको नाम तेस्रो ध्रुव राखेका। र त्यस्तै सगरमाथालाई 15औं चुलीको हिमाल पनि भनिन्छ। 15औं चुलीको हिमाल, सगरमाथालाई 15औं चुलीको हिमाल पनि भनिन्छ। 15औं चुलीको हिमाल चाहिँ राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी। 15औं चुलीको हिमाल नाम राख्ने सगरमाथाको राधानाथ सिकन्दर र तेजवीर बुढाथोकी। तेजवीर बुढाथोकीले 15औं चुलीको हिमाल भनेर राखे। त्यस्तै कञ्चनजङ्घालाई चाहिँ नेपाल हिमाल, नेपाल हिमाल पनि भनिन्छ र पाँच चुलीको हिमाल, नेपाल हिमाल पनि भनिन्छ, पाँच चुलीको हिमाल पनि भनिन्छ। पाँच चुलीको हिमाल वा नेपाल हिमाल भन्यो भने कञ्चनजङ्घा, पाँच चुलीको हिमाल। त्यस्तै मनास्लुलाई, मनास्लु भनेको नाश गर्ने, कसरी? किल गरेर, किलबाट किलर माउन्टेन। मनास्लु नाश गर्ने भनेको किल गरेर हो, किलबाट किलर माउन्टेन भन्ने, मनास्लुलाई किलर माउन्टेन भनिन्छ। त्यस्तै धौलागिरीलाई सेतो हिमाल पनि भनिन्छ र छ चुलीको हिमाल पनि भनिन्छ। धौलागिरीलाई सेतो हिमाल पनि भनिन्छ र धौलागिरीलाई छ चुलीको हिमाल भनिन्छ। हिमाल। त्यस्तै जासम्बा, जासम्बा हिमालको अर्को नाम पासाङ लामो हिमाल। जासम्बा हिमाललाई पासाङ लामो हिमाल भन्ने। जासम्बा हिमालको अर्को नाम पासाङ लामो हिमाल भन्ने। त्यस्तै अमादब्लम, अमादब्लम हिमाललाई Ladies Peak, technical mountain, Ladies Peak पनि भनिन्छ, लेडिज पिक पनि भनिन्छ र अर्को technical mountain, technical mountain, Ladies Peak पनि भनिन्छ, टेक्निकल माउन्टेन पनि भनिन्छ अमादब्लमलाई। त्यस्तै गौरीशङ्कर हिमाललाई, गौरीशङ्कर हिमालको अर्को नाम चाहिँ पाथिभरा, पाथिभरा हिमाल। गौरीशङ्कर हिमाललाई अर्को नाममा पाथिभरा हिमाल भन्ने, गौरीशङ्करको अर्को नाम पाथिभरा हिमाल। त्यस्तै माछापुच्छ्रेलाई, माछापुच्छ्रे हिमाललाई कुमारी हिमाल, भर्जिन पिक। माछापुच्छ्रे हिमालको अर्को नाम चाहिँ कुमारी हिमाल भनेर भनिन्छ। त्यस्तै दिपेन्द्र शिखरलाई, दिपेन्द्र शिखरको अर्को नाम चाहिँ, दिपेन्द्र शिखरको अर्को नाम यो नेपालमा सबभन्दा पहिले सूर्योदय हुने ठाउँ हो अन्तु डाँडा, इलाममा पर्छ अन्तु डाँडा।
नेपालको सबभन्दा पहिले सूर्योदय हुन्छ अन्तु डाँडाबाट। दिपेन्द्र शिखरको अर्को नाम चाहिँ अन्तु डाँडा भनेर भन्छ है। कुम्भकर्णलाई अर्को नाममा चाहिँ जन्नु हिमाल भन्छ। कुम्भकर्णको जन्नु हिमाल, कुम्भकर्ण हिमाललाई अर्को नाममा जन्नु हिमाल, जन्नु हिमाल। केही कुरा तपाईँहरूलाई सोध्नु छ भने कमेन्टमा नै राख्नु होला है। सोध्ने कुरा केही छ भने कमेन्टमा नै राख्नु होला। केही छ भने कमेन्टमा राख्नु होला है। ल, स्क्रिनमा देखिएको छैन? देखिया छैन र?
छैन सर, छैन।
ए, के भयो त्यस्तो?
सर, नभए यो अन्तिमको चाहिँ भोलि कन्टिन्यू गर्दा पनि हुन्छ है सर? यहाँ 8 बजीबाट चाहिँ इङ्ग्लिसको क्लास छ।
ल हुन्छ, आजको लागि टाइम भइसकेको छ, हामी बाँकी भोलिको क्लासमा छलफल गरौँला है। ल, अनि स्क्रिनमा देखेकै छैन भन्नुहुन्छ भने क्युआर कसरी त? ए खै के भयो त्यस्तो? एकैछिन है। खै यहाँबाट हेर्दाखेरि त देखिएकै जस्तो लाग्छ त, किन देख्नु भएको छैन र? सर, के भएको छ भन्नुहोस् त, स्क्रिन देखिया छैन?
हजुर सर, स्क्रिन देखिएको छ होइन सर? हजुरले त्यो अन्तिममा भन्नुभएको थियो नि, त्यो बोल्नु मात्रै भएको कि लेख्नु पनि भएको थियो?
कुनवाला अन्तिममा?
यो 28वटा लेख्नु भएको छ नि योभन्दा पछाडि।
यो सगरमाथाको के अरे हिमालका उपनामहरू देखिएन?
उपनामहरू क्या सर? हजुर हजुर।
यो देखिएन? अहिले पनि देखिया छैन?
छैन सर, छैन।
किन के बनाएको छ? मेरोमा भिडियो नै छैन, के भयो त्यस, के बनाएको छ?
हजुरको चाहिँ यो 28वटा हिमाल उचाइ अनि हिमशृङ्खला जिल्ला मात्रै देखाएको छ।
ल, त्योभन्दा पहिले त देखिरहेको थियो।
हजुर, देखाएको थियो सर।
के भएछ त खै? अहिले पनि आएको छैन यो त्यसो भए?
छैन सर, छैन, ठिकै छ, हामी भोलि त्योबाट नै कन्टिन्यू गरौँला नि।
ए खै के भएछ ल, हुन्छ।
हुन्छ हुन्छ हुन्छ।
ल।
अनि हजुरहरूको चाहिँ अब 8 बजीबाट इङ्ग्लिस क्लास छ, जोडिनु होला है।